यहाँहरू यो कार्यक्रम बिथोल्ने थाहा छैन। यो हो नेपालको संस्कृति, यो हो नेपालको चलन, यही सिकेर आएको बदमासहरू। यसका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यस्तै छ। यहाँ दोहोरा पर्व सुन्न आएकाहरू छन्, धेरै साथीहरू दोहोरा खेल्न आएका छन्। दोहोरा पर्व पुरा सुन्न दिँदैनन् र दोहोरा खेल्न दिन्छन्। यस्ता आफ्नो कार्यक्रम बिथोल्नेहरू यहाँ बसेका छन्। यसै कारण यो यसको पछाडि को तागत छ, को तत्त्व छ, त्यसलाई ठिक पारेर यहाँका जनताले ठिक पार्नुपर्छ भन्ने मलाई विश्वास छ। यसपछि हुनेछ।
न्यायको लागि हामीले काम गरि नै रहेका छौँ। उहाँहरूले पनि सरकार दुई तिहाईको सरकारभन्दा हामीमाथि भरोसा मानेर न्याय माग्नलाई हामी कहाँ आउनुभयो हो नि त। यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ। केही छैन, राजनीतिमा रासोपाको महत्त्व उहाँहरूले दर्शाइदिनु भयो। अहिले त मान्छे बाटोमा आउनुपर्ने थिएन नि त। सरकार यति शक्तिशाली सरकार भएपछि सरकारकोमा जानुपर्ने थियो, तर रासोपाप्रति आशा गरेर आउनुभएको हो क्या उहाँहरू। त्यो आक्रोश होइन, त्यो आशा हो। हामीले त्यसरी त्यसलाई लिनुपर्ने हुन्छ। त्यस कारणले साथीहरू कसैले चिन्ता गर्नु पर्दैन। हामी सौहार्दपूर्ण ढङ्गले, हामी हिजो पनि शान्तिपूर्ण ढङ्गले काम गरेका थियौँ, आज पनि हामी शान्तिपूर्ण ढङ्गले नै काम गर्छौँ, यही रहन्छौँ। तर हामी शान्तिपूर्ण ढङ्गले काम गर्छौँ, हामी शान्तिपूर्ण ढङ्गले।